हर्क साम्पाङले गरे 4 दिनमै दुई उपाध्यक्षमाथि कारबाही, मित्रले अपशब्द बोलेको आरोप।
यहाँ कार्यक्रम आयोजकहरूले अलिकति मिस्टेक गर्नुभएको छ। ध्यान यता बोल्ने यता हुन सक्दैन साथीहरू। Please can you stop it now? Can you stop it for now? म यो केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मरिनु हुँदैन।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङ आफ्ना प्रतिक्रिया र शीघ्र निर्णयका कारण सधैँ चर्चामा रहने पात्र हुन्। उनको नेतृत्व शैली, कडा अनुशासन र तत्काल निर्णय गर्ने प्रवृत्ति समर्थक र आलोचक दुवैका लागि चासोको विषय बन्दै आएको छ। पछिल्ला 4 दिनमै पार्टीका दुई उपाध्यक्षमाथि गरिएको कारबाहीले फेरि एकपटक साम्पाङको नेतृत्व शैलीलाई चर्चामा ल्याएको छ। शनिबार बुटवलमा आयोजित कार्यक्रममा भएको घटनाक्रमपछि उपाध्यक्ष डाक्टर मित्र परियारमाथि गरिएको कारबाही अहिले सबैभन्दा धेरै चर्चामा छ। यसअघि प्रहरी हिरासतमा रहेका अर्का उपाध्यक्ष राजकुमार तामाङ देवराज लामालाई निलम्बन गरेको 3 दिन नबित्दै साम्पाङले डाक्टर परियारमाथि पनि कारबाहीको निर्णय सार्वजनिक गरेका हुन्। श्रम संस्कृति पार्टीको देश दौडा कार्यक्रम अन्तर्गत शनिबार रूपन्देहीको बुटवल स्थित ट्राफिक चोकमा सभा आयोजना गरिएको थियो। राजमार्ग चौराहाबाट सुरु भएको र्याली ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। चिसो मौसमका बावजुद पनि सभामा अपेक्षा गरिएका भन्दा धेरै सहभागी देखिन्थे। सहभागीहरू विभिन्न बाजागाजाको तालमा नाच्दै र्यालीसहित सभा स्थल पुगेका थिए। यस कार्यक्रमको तयारीका लागि उपाध्यक्ष डाक्टर मित्र परियार केही दिन अघि नै बुटवल आएका थिए। कार्यक्रम अघि गरिएको पत्रकार सम्मेलनमा पनि उनले नै मुख्य रूपमा सम्बोधन गरेका थिए। शनिबारको सभाका लागि समेत तयारी व्यवस्थित देखिएको थियो, तर कार्यक्रम सञ्चालनका क्रममा आफूलाई जानी जानी बोल्न नदिएको भन्दै डाक्टर परियार आक्रोशित बनेका देखिन्थे।
सान्दर्भिक मन्तव्य राखिदिन हुनका लागि हाम्रा पार्टीका उपाध्यक्ष, श्रम संस्कृति पार्टीका उपाध्यक्ष आदरणीय व्यक्तित्व, हामी सबैका अभिभावक डाक्टर मित्र परिवारज्यूलाई आफ्ना सान्दर्भिक शुभकामना मन्तव्य राखिदिन हुनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हेलो, आदरणीय बुटवल निवासी साथीहरू, यहाँ कार्यक्रम आयोजकहरूले अलिकति मिस्टेक गर्नुभएको छ। ध्यान यता बोल्ने यता हुन सक्दैन साथीहरू। Please can you stop it now? Can you stop it for now? म यो केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मरिनु हुँदैन। यसो भन्नु पाप हो त, अपराध हो त? यो डाक्टर मित्र परियार दमाईको छोरो हो। म 2 दिनदेखि आएर यहाँ मेहनत गरिरहेको छु, म उपाध्यक्ष हो, म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु, तर अलिकति सेड्युल नमिलेको जस्तो लाग्यो। यसमा यहाँको जिल्ला टिमले, आयोजक कमिटीले आत्मसमीक्षा गरोस् भन्ने म यो क्यामेरामै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय बुटवल निवासीहरू, तपाईँहरू बुद्धको यो भूमि अघि हामीले श्रमको कुरा गऱ्यौँ, हाम्रा अध्यक्षज्यूलाई हामीले सुन्यौँ, तर यहाँ हल्ला हुँदा हुँदै पनि म भन्छु केही कुरा है, आयोजकले चाहिँ नमिलाएको है, हो कि होइन? कुरा के हो भनेदेखि श्रम गर्नुपर्छ, माटोको पार्टीमा आउनुपर्छ, तर यहाँ श्रम गर्ने सबभन्दा बढी श्रम गर्ने को हो? दलित र जनजाति हो कि होइन? श्रम गर्दा गर्दा पनि सबभन्दा हेप्ने कसलाई हो?
सभामा स्वागत मन्तव्यपछि प्रमुख अतिथिका रूपमा पार्टी केन्द्रीय अध्यक्ष हर्क साम्पाङले सम्बोधन गरे। त्यसपछि टीका लगाउने र पार्टी प्रवेश कार्यक्रम सुरु भयो।
सोही समयमा उद्घोषकले उपाध्यक्ष डाक्टर परियारलाई सम्बोधनका लागि आमन्त्रण गरे, तर उनका अनुसार आफू बोल्न थालेकै बेला अधिकांशको ध्यान अध्यक्ष साम्पाङसँग टीका लगाउने र फोटो खिच्नेतर्फ मोडिएपछि परिवारको कुरा सुन्नेतर्फ कसैको ध्यान गएन। त्यही क्रममा सार्वजनिक रूपमा प्रसारित भिडियोमा डाक्टर परियार आयोजकप्रति असन्तुष्टि व्यक्त गर्दै भने, साथीहरू, यहाँ आयोजक साथीहरूले अलिकति मिस्टेक गर्नुभएको छ, ध्यान त्यता बोल्न यता हुन सक्दैन। साथीहरू, म केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मोडिनु हुँदैन। उनले आफू 2 दिनदेखि बुटवल आएर कार्यक्रमको तयारीमा खटिएको उल्लेख गर्दै सेड्युल नमिलेको जस्तो लागेको बताए। म सम्बोधन गर्न चाहन्छु, तर अलिकति सेड्युल नमिलेको जस्तो लाग्यो। यसमा यहाँको जिल्ला टिम र आयोजक कमिटीले आत्मसमीक्षा गरोस् भन्ने मेरो अनुरोध हो, उनले खुल्ला कार्यक्रममै भने। तर सम्बोधनकै क्रममा परियारले आक्रोश मात्र पोखेनन्। आयोजक कमिटीका सहसंयोजकलाई अपशब्द बोलेको जानकारी आएपछि अध्यक्ष साम्पाङले यसलाई पार्टीको आचार संहिता उल्लङ्घन ठहर गरे। पार्टीका अन्य नेताहरूले भने पार्टीले बनाएको कार्यविधि अनुसार नै अध्यक्षलाई पहिले र उपाध्यक्षलाई अन्तिमतिर बोल्न दिएको दावी गरेका छन्। म केन्द्रीय उपाध्यक्ष हो, बोल्न पाउनुपर्छ, 2 दिनबाट तयारी गरेको छु। म डाक्टर मित्र परियार दमाईको छोरा हो, बोल्न नपाउने भन्ने हुन्छ? यो गतिविधि रोक्नुहोस्, यसो भन्नु पाप होइन, यो आयोजक समितिले गम्भीर रूपमा लिनुपर्छ, उनले आक्रोशित मुडमा सभामा भनेका थिए। उनले यसो भनिरहँदा हर्कले कार्यक्रममा विभिन्न व्यक्तिलाई सम्मान गरिरहेका थिए। उनले श्रम गर्दा पनि दलितलाई विभेद गरेको, श्रम र सिपलाई अपमान गरेको बताउँदै श्रम र सिपको सम्मान गर्नुपर्ने र असमानता हटाएर जानुपर्ने बताएका थिए। उनले कार्यक्रमको संरचनाप्रति असन्तुष्टि जनाएपछि पार्टीप्रति कुनै असन्तुष्टि नभएको र अध्यक्ष हर्क साम्पाङप्रति कुनै विभेद नभएको जनाएका थिए। उनले सम्बोधन सकाएपछि कार्यक्रम सञ्चालकले कमजोरी भएको स्वीकार गरिन् र फोटो सेसन लामो भएकाले सानो कमजोरी भएको स्वीकार गरिन्। सभामा परियार बोलेको विषयमा केही नेताहरूले असन्तुष्टि जनाउँदै काने खुसी गरेका थिए। विषय सामान्य हुँदाहुँदै पनि अध्यक्ष साम्पाङले सोही दिन सामाजिक सञ्जाल मार्फत डाक्टर परियारमाथि कारवाही गरिएको जानकारी सार्वजनिक गरे। उनले पुस 5 गते लेखेका छन्, श्रम संस्कृतिमा कोही सानो कोही ठुलो हुँदैन। आज उपाध्यक्षले बुटवलको आयोजकलाई गरेको अपमान र सहसंयोजकलाई बोलेको अपमानजन्य बोलीका कारण आचार संहिता उल्लङ्घन भएकाले नसचिएसम्म कारवाही गरिएको जानकारी गराउँदछु। जय सुशासन। साम्पाङले कारवाहीको स्वरूप स्पष्ट खुलाएका छैनन्, तर नसचिएसम्म कारवाही भन्ने शब्द प्रयोग गरिएकाले डाक्टर परियारलाई पनि अर्को उपाध्यक्ष राजकुमार तामाङ झैँ निलम्बन गरिएको बुझाइ छ। यसअघि पुस 2 गते अध्यक्ष साम्पाङले विज्ञप्ति जारी गर्दै उपाध्यक्ष राजकुमार तामाङलाई निलम्बन गरेका थिए। विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेपछि उनलाई अनुसन्धानको निष्पक्षताका लागि पदबाट हटाइएको जनाइएको थियो। विज्ञप्तिमा साम्पाङले लेखेका थिए, सरकारी अनुसन्धानमा कुनै किसिमको प्रभाव र दबाव नपरोस् भन्न खातिर अनुसन्धानको अन्तिम टुङ्गो नआउन्जेलसम्म आजैको मितिबाट पार्टीको उपाध्यक्षको पदबाट निलम्बन गरिएको बेहोरा सबैलाई जानकारी गराउँदछु भनेर लेखेका थिए। राजकुमार तामाङ विरुद्ध जिल्ला प्रहरी कार्यालय 5 स्तरमा विस्फोटक पदार्थ सम्बन्धी मुद्दा दर्ता छ। उनलाई सीआईबीले गत मङ्गलबार काठमाडौँको बुढानीलकण्ठबाट नगरपालिका 11 कपनबाट पक्राउ गरी थप कारबाहीका लागि 5 स्तर पठाएको थियो। धनकुटाको पाखरीबास नगरपालिका 9 का 50 वर्षीय तामाङ यसअघि पनि जेल सजाय भोगिसकेका व्यक्ति हुन्। 4 दिनको अन्तरालमै दुई उपाध्यक्षमाथि गरिएको कारबाहीले श्रम संस्कृति पार्टीभित्र कडा अनुशासन लागू गरिएको सन्देश दिएको छ। तर सार्वजनिक कार्यक्रममा व्यक्त असन्तुष्टिलाई लिएर गरिएको कारबाहीले पार्टीभित्र असहमति, नेतृत्व शैलीबारे थप बहसलाई पनि जन्म दिएको छ। हर्क साम्पाङको आचार संहिता, केन्द्रीय राजनीति र त्यसको प्रभाव आगामी दिनमा पार्टीको गतिविधिमा कसरी देखिने हो त्यो भने हेर्न बाँकी छ।